हजुरहरूलाई चाहिँ सधैँभरि कहिले के को कहिले के को क्लिप क्लिप देखाइरहेको हुन्थेँ। अनि कौसी मैले कहिले पनि देखाएको थिइनँ होला, सायद कहिले कहिले देखिन्थ्यो होला। अनि आज चाहिँ हजुरहरूलाई मैले कौसी नै एकचोटि यसो भिजिट गरिदिनुहोस् न त, कति अब कतिले नभने नि कतिले चाहिँ कति माटो होला कौसीमा, कत्रो माटो लगेको होला भनेर जिज्ञासा गरिरहनु भएको छ। त्यही भएर यसरी माटो चाहिँ यसरी व्यवस्थित गरेर राखेको छ कौसीमा भनेर पनि मैले देखाउन चाहेँ होइन। हजुरहरूलाई पनि जिज्ञासा होला। अनि मैले चाहिँ अब जस्तै कति साथीहरूले के भन्नुहुन्छ, यो कौसीमा खेती गर्नेहरूले लुगा चाहिँ कहाँ सुकाउनुहुन्छ होला भनेर कमेन्ट गरिरहनु भएको हुन्छ होइन। अब लुगा सुकाउनलाई जति पनि ठाउँ छ हेर्नुहोस् है, माथि पनि छ, यहाँ पनि छ, जति पनि यहाँ हामीलाई चाहिने ठाउँ छ। यसरी यहाँ अब यहाँ के गर्नु पर्यो त कौसीमा, अब बिहे गर्ने होइन, व्रतबन्ध गर्ने होइन, यसो आउन बस्न डुल्न घुम्न जति पनि ठाउँ छ हेर्नुहोस् है त। अब यहाँ हेर्नुहोस्, अब यो मुन्तला भयो, यो पेपिनो मिलन भयो, त्यता ड्रागन फ्रुट छ, हजुरहरूले त्यहाँ देख्न सक्नुहुन्न होइन। अनि त्यस पछाडि हेर्नुहोस् है त, यो चाहिँ मेरो क्यारी भयो। अनि यो क्यारी भन्दा यतापट्टि एउटा स्ट्यान्ड राखेको छ। अनि यहाँ चाहिँ स्ट्यान्ड बराबरी राखेर दुईवटा क्रेट राखेको छ। यो सबै मेरो तरकारीको क्रेट हो, साथ क्रेट हो है साथीहरू। मेरो चाहिँ क्रेट खेती एकदमै क्रेट, यो जति बारी देख्नुभएको छ हजुरहरूले, यसरी चाहिँ यो क्रेट राखेको छ है। यहाँ हेर्नुहोस् है त कति रमाइलो। हेर्नुहोस् है त, अब यो बर्खा भनेर त पानी त परेको छैन, जे भए पनि यो असारको बेलामा फलेको, एकैचोटि फलेको है। यहाँ हेर्नुहोस् है, यो धेरै समय लाग्दैन यति फल्नलाई। अनि यहाँ यी सेतो भ्यान्टा, यहाँ 3 थरी भ्यान्टा छ, घिरौँला, काउली, करेला, बोडी। ल हेर्नुहोस् है त, ठिक छ नि, फलाउनु पर्छ है। यो फिल्टरको भाँडोमा यहाँ हेर्नुहोस् है, एक एक महिनामा यति यति हुँदो रहेछ। अनि कसले खाएर सक्नु यो? ल हेर्नुहोस् कस्तो आनन्द। ल हेर्नु है त, यो फर्सी अब यो यत्रो ठुलो फल्छ होला भनेर रोपेको, अब यत्रो फलेछ है। अनि एउटा तल चाहिँ त्यहाँनिर एउटा अप्ठ्यारोमा फल्या फर्सी भन्छ नि, अप्ठ्यारोमा फल्या छ, त्यसलाई अब न तलतिर छोड्नु न माथितिर तान्नु भएछ है त। यो चाहिँ यहीँ टिपेँ मैले, यी सानो छ त्यही नि हेर्दा चुटुक्क परे राम्रो छ। हेर्नुहोस् है त, यो घिरौँलो यो विशेष गरी बाङ्गो हुनुको कारण चाहिँ यहाँनिर एउटा त्यो यस्तो नङ्ग्राले चाहिँ ठ्याक्क समातेछ सानो हुँदैखेरि, अनि त्यो भएर बाङ्गो भएको हो। मैले यसलाई खुस्काइदिएको थिएँ, यो नि बाङ्गो थियो, यो चाहिँ सिधा भयो, त्यो त्यति धेरै त होइन। अब म यसलाई चाहिँ टिप्छु होइन। यहाँ हेर्नुहोस् है त, यो चाहिँ दोस्रोवाला है, पहिलो भनेको यो हो। खै म समाउँछु। यसै त हजुरहरूलाई मैले एकदमै जानकारी नै गराएँ। यो अङ्गुर असाध्यै मिठो छ। यो खुर्सानी है, आज असारको 12 गते। हजुरहरू कसैले कमेन्ट गर्न सक्नुहुन्छ कहिले रोपेको भनेर है। यो खुर्सानी कहिले रोपेको म हजुरहरूलाई भन्छु। खरबुजा है, यो खरबुजा आफै उम्रेको, यो आफै उम्रेको खरबुजा। अब म यो लगभग छिप्प्याएर राख्छु, भयो भने म यसको बिउ निकाल्छु। अब हुन्छ कि हुँदैन चाहिँ मलाई थाहा छैन है। मैले चाहिँ अहिले जति पनि देखाइरहेको छु फलेको मात्रै देखाइरहेको छु है साथीहरू, फल्न बाँकीलाई अहिले मैले फोकस गरेको छैन। यो कडी पत्ता होइन, यो कडी पत्ता यसरी फलिरहेछ, यो पनि फल्दो रहेछ, यो बिउलाई हुन्छ, यसरी फलेको छ। यो पनि कडी पत्ता यति राम्रो बोट छ। अनि मुन्तला, मुन्तला यहाँ कतिवटा छ भने 8वटा बोट छ है। यति धेरै फलेको छ। यो अडियो भने त यो अचम्मै हुन्छ, तर अडियोला जस्तो चाहिँ लागेको छैन, सबै अलिअलि मात्रै अडियोला। अनि अब फलेकै चिज देखाउँ न। यो अब जहिले पनि मेरो कौसीको यो बाह्रमासे खानेकुरा हो मेरो, म आफ्नै हो, अरूलाई त्यति मतलब हुँदैन। अनि यो बिँ, यो तिती भ्यान्टा है, बिँ यो अस्तितिर एकदमै धेरै टिपेर खाली गरेको है। अनि यसलाई चाहिँ के भनेर नाम भन्नुभएको थियो, मैले यो बिर्सेँ। यो एउटा खाने फलफुल हो यो पनि। अनि यो लेमन ग्रास भयो, मैले हजुरहरूलाई एक राउन्ड कौसी घुमाइदिन्छु आज। अनि त्यस पछाडि यहाँ मकै छ है, यो चाहिँ मकै मलाई यो घिउ मकै भनेर बुटवलबाट ल्याइदिनु भएको थियो। मसँग चाहिँ रोप्ने ठाउँ नभएर मैले बिउलाई भनेर यति भए नि सुरक्षित राखेको छु। कम्तीमा 4 देखि 6 घोगा हुन्छ यो चाहिँ बिउलाई। अनि यहाँ हेर्नुहोस् है त, यो असारको समयमा टमाटर है, टमाटर यहाँ यसरी यो चाहिँ लोकल चेरी टमाटर भयो, अनि यो चाहिँ टनेलको टमाटर भयो हाइब्रिड। अनि म चाहिँ यसपालि यो बर्खामा पनि सकेसम्म सबै फलाएर खाने विचारले उतापट्टि मैले 10 बोट टमाटर रोपेको छु। अनि यहाँ हेर्नुहोस् है त, यो आज असार 12 गते है, म सबै आज असार 12 गतेको भिडियो हजुरहरूलाई एकैचोटि पोस्ट गर्दैछु। अनि यो बोडी है, यो बोडी यति फलेको छ, यो सबै ठुलो हुने हो भने एकदम रमाइलो हुन्छ है यो बोडी। अनि त्यस पछाडि यहाँ टिमुर फलेको छ है, यहाँ हेर्नुहोस्, अब यो टिमुर पाकेपछि रातो हुन्छ। कति हाम्रा नानी बाबुहरूलाई थाहा हुँदैन, हाम्रो एजकोलाई र कतिलाई चाहिँ थाहा हुन्छ। अनि हजुरहरूलाई यो चाहिँ नफलेको काँक्रा है, अब फल्छ होला। मेरो यो 7औं लटको काँक्रो हो है, यो चाहिँ गाउँबाट, एकदम गाउँबाट ल्याएको लोकल बिउ हो। यहाँ फल्छ कि फल्दैन थाहा छैन, बोट एकदम ठुल्ठुला भएछ। यो चाहिँ केजी अम्बा है, यो केजी अम्बा मैले पोहोर ल्याएर सारेको, पोहोर दुई चारवटा चिचिला लागेको थियो, बसेन। यसपालि चाहिँ बस्या छ, अब खोइ अब अन्तिमसम्म के हुन्छ थाहा छैन, हुनै पर्ने हो। अनि यहाँ स्याउ अब पाक्न लाग्यो है, अब 12-15 दिनदेखि हजुरहरूले यो बोट जुत्तै देख्नुहुन्छ। स्याउ पाक्न लाग्यो। यो भटमास काठमाडौँमा चाहिँ भटमास लगभग जाडो महिना बाहेक जहिले पनि फल्दो रहेछ, मलाई थाहा छ होइन, फल्छ यो। खुर्सानी हेर्नुहोस् है, अब त्यो पाक्यो है, त्यो एक लट खुर्सानी मेरो 15 बोट छ, त्यो 15 बोट पाक्यो। अब यहाँ छ यी, अब लगभग एक महिनामा पाक्छ। यहाँ अकबरे है, यी अकबरे यहाँ यसरी फल्या छ कि यहाँ यी, यहाँ हेर्नुहोस् है अकबरे, यो अकबरे। तर हाम्रो यो चाहिँ मैले धनकुटाबाट ल्याएको अकबरे, यो चाहिँ मैले नर्सरीबाट ल्याएको अकबरे। मलाई शङ्का लागेको छ यो अकबरे पिरो छ जस्तो लागिरहेको छैन है, यसको आकार हेर्दै त्यस्तो अब छैन जस्तो लागेको छ, अलि अर्कै आकार छ। अब कस्तो छ मैले खाइ हेरेको छैन। यसमा चाहिँ अलि मसिनोवाला, यो चाहिँ कस्तो छ भन्दाखेरि कालो मिक्स भएको क्या, आधी कालो आधी हरियो भएको, यो अर्कै खुर्सानी छ यो होइन। यो यस्तो धेरै फलेको छ यो सबै। यो चाहिँ यो दुईटा बोट चाहिँ माथितिर फर्केर फलेको छ है, अनि यो दुईटा बोट चाहिँ माथितिर फर्केर फलेको छ। अनि यसमै पनि दुईटा बोट रहेछ, यो यति सानोमा यसरी यो चाहिँ तलतिर फर्केर यस्तो तिखो तिखो छ है। यो कस्तो राम्रो, यो नेपाली खोर्सानी भन्थ्यौँ हामी सानो हुँदाखेरि घरतिर। अनि यहाँ हेर्नुहोस् है त, ए यो एकदमै मसिनोवाला अनि लामो तिखोवाला, अलिअलि भैँसीको सिङ दोब्रेको जस्तो दोब्रिया छ है यो। ल हेर्नुहोस् है त कस्तो राम्रो छ। यो चाहिँ 2 लिटरको गमला होला। अनि खुर्सानीको बोट हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् है त, यो चाहिँ मैले वैशाखमा रोपेको, असारको 12 गते, अस्ति नै खाइसक्यो है, फेरि अस्तिदेखि खाइसक्यो। अब यो चाहिँ अन्तिम हो, यता नि छ। बोट चाहिँ मैले यो लेमन ग्रास धेरै चाहिन्छ भने धेरै रोपेँ, तर यसलाई धेरै एकदमै रोप्न नपर्ने रहेछ है। एक महिना ल ठ्याक्कै एक महिनामा यत्रो हुँदो रहेछ। अनि यो कसले खाएर सक्नु यो? ल हेर्नुहोस् है त, सानो एउटा बोट रोप्यो भने एकदम जति खाए नि पुग्ने रहेछ है। मैले अनुभव गरेँ, यो धेरै नचाहिने रहेछ। थरी भयो है। अनि यो चाहिँ 4 थरीमा चाहिँ यो छ है, यहाँ छ यस्तो झुप्पा फलेको छ कि एउटामा 5वटा रहेछ, एउटामा चाहिँ एउटा रहेछ है। ल हेर्नुहोस् है कस्तो राम्रो छ। ल यहाँ हेर्नुहोस् है त, यो अर्कै भ्याङ्का है। ल हेर्नु है त, यो चाहिँ कालीगेडी भनेर सुने मैले, यसको नाम मलाई थाहा छैन। यो चाहिँ एकदमै धेरै औषधि हुन्छ भनेर कसैले टाउको दुखेको बेला यत्तिकै लाउनु हुँदो रहेछ, कसैले खानु हुँदो रहेछ, पेट दुखेको बेला नि खानुहुन्छ अरे, एकदम राम्रो औषधि भनेको छ। मलाई चाहिँ त्यो लोकल टमाटर, चेरी टमाटर जस्तो लाग्यो पाकेको काँचो खाँदाखेरि चाहिँ। अनि यो चाहिँ एकदम राम्रो हो अरे, धेरैले खोजी खोजी खानुहुन्छ। यसको नाम के हो मलाई भनिदिनुहोस् है। हेर्नुहोस् है, त्यो चाहिँ चौथो लटको करेला है, चारचोटि भयो यो शुद्ध टिप्दाखेरि। अनि अब खोइ कति लट फल्छ थाहा छैन, बिउ किन्या ठाउँ सोध्न गए, सोद्धाखेरि ए तिहारसम्म खान पुग्छ भनेर भन्छन्। अब कहिलेसम्म फल्छ हेरौँ है। यो चौथो लटको। अरू छैन?
उतापट्टि छ, उतापट्टि छ, उता
ए उहाँ रहेछ,
तिनवटा छ अब त्यहाँ।
टिप्न मिल्ने तिनवटा छ। ल है त, यी
त्यो माथिबाट गयो।
माथि कुन ऊ त्यो चाहिँ नटिपाउँ होला।
त्यो माथि नटिप्ने
अँ अर्को छ
दुईवटा भए जस्तो लागेको
खै छैन, हेर त म झर्छु।
खै छैन जस्तो लाग्यो, छैन।
रहेछ। त्यही माथि रहेछ।
यो चाहिँ दोस्रो लटको खोर्सानी है, यहाँ हेर्नुहोस् यी यसरी फल्या छ नेपाली खोर्सानी दोस्रो लटको। अनि ल हेर्नुहोस् है त, आज असारको 21 गते है। अनि आज असारको 21 गते मैले यसरी पाकेको खुर्सानी टिपेको छु। अनि अरू पाक्दैछ, अनि अब अलिअलि बिरुवा ठुलो पनि हुँदैछ। 2-3 लट रोपेर मजाले एक वर्षसम्म आनन्द पुग्ने गरी बनाएको छ है त साथीहरू। हेर्नु है त, म टिपिरहेको छु। यस्तो रहेछ है, मैले हजुरहरूलाई जानकारी गराएँ। मलाई नि अरूले नै पठाइदिएको अनि थाहा थिएन, तर लामो एकदमै लामो र छोटो पनि रहेछ। यो चाहिँ एकदम लामो खालको रहेछ, यो चाहिँ छोटो खालको रहेछ है, दुई थरी रहेछ। मलाई पनि थाहा थिएन, मैले भ्यान्टै भनेर रोपेँ हो यसरी। अनि लामो र छोटो रहेछ। अब यो लामो पनि बिउ राखेँ अनि छोटो पनि बिउ राखेँ। अनि अब यहाँ अर्को पनि छ, यहाँ टिप्न जान चाहिँ फेरि कति अप्ठ्यारो छ। यहाँ खुर्सानी पनि छ यसरी, यहाँ खुर्सानी पनि रमाइलो छ। यहाँ अकबरे पनि छ यसरी, यहाँ पाकेको पनि छ। म यहाँ अर्को बोटमा जाँदैछु, अर्को बोट भ्यान्टा। अनि यो चाहिँ लौका जस्तो आकारको छ है, यो लौका होइन, यो नि भ्यान्टा हो, यो लौका आकारको छ। यसको पनि अब टिपेर सकिएछ, अब धेरै छैन, एक दुईवटा बिउ राख्नुपर्छ। अनि उतापट्टि छ है, म अब उता जान्छु। भ्यान्टा यहाँ रहेछ, कति लामो छ साथीहरू हेर्नुहोस् है त। यहाँ चाहिँ मेरो भ्यान्टा थोरै भयो नि 7वटा प्रजाति छ है, एकदम 7वटा। कोही सेतो छ, कोही निलो छ, अनि कोही निलोमा छिरबिरे छ, कोही लौका जस्तै छ, कोही लौकाभन्दा अलि फरक छ होइन। यहाँ मसँग चाहिँ आखिरी भ्यान्टा चाहिँ भ्यान्टा नै हो। कोही अलि लामो छ, कोही अलि छोटो छ, कोही छोटो छ त्यसको डिजाइन होइन, कोही डल्लो छ। त्यही भएर यहाँ भ्यान्टा यति भयो नि, यहाँ 7वटा प्रजाति बेग्लै बेग्लै भन्टा छ है त साथीहरू। हेर्नुहोस् है त, कस्तो रमाइलो रमाइलो लाग्यो है मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला
यसको पनि राम्रो हुन्छ नि एग प्लान्ट, कस्तो राम्रो है। त्यसै कारण एग प्लान्ट भने हो, गोलो भएको भने एग प्लान्ट भने हो।
त्यो यो चाहिँ सेम एग प्लान्ट छ, अरूहरू चाहिँ अलि देखिँदैन।
भेन्टालाई भनेको नि एग प्लान्ट भनेको त्यो एक जस्तो हुन्छ भने एग प्लान्ट भन्यो।
है। यो नि कस्तो राम्रो लाग्ने क्या, यो यस्तो है, यो चाहिँ यहाँ छ है।
र साथीहरू, आज चाहिँ म हाम्रो गङ्गा तिमल्सिना बहिनीकोमा आएको छु है, कौशीमा भिजिट गर्न लागि। अनि उहाँको कस्तो मन पर्यो मलाई इस्कुस। अब मैले यो इस्कुस चाहिँ टिपेर लान्छु। यहाँ हेर्नु त, दुईवटा भए त मलाई पुगिहाल्छ। ओहो ल भयो, दुईवटा पुग्छ होला हो, यता पनि छ।
अर्को टिपौँ एउटा, लानुहोस् लानुहोस्।
अप्ठ्यारो।
यसको बारेमा चाहिँ म एकचोटि व्याख्या गरेपछि अब चाहिँ गर्दिनँ है साथीहरूलाई। म यो ठ्याक्कै काटेर राख्छु बिउलाई, बिउ चाहिन्छ भने चाहिँ बरु खबर गर्नु होला। यो चाहिँ कस्तो छ भने यतापट्टि रातो र यतापट्टि हरियो छ, अनि यहाँनिर हाँगा फाटेछ, यतापट्टि रातो भएछ, यतापट्टि सेतो भएछ, अनि यसमा पनि रातो र सेतो दुई थरी भएर गएको रहेछ। अनि यहाँ हेर्नुहोस् है, यो फुल फुल्दा पनि यो पिङ्क छ, अनि यो चाहिँ सेतो छ। अनि यो एउटै रुख है साथीहरू, कन्फ्युज नहुनु है।
यो एउटै रुखमा यसरी हाँगा फाटेको छ, यता रातो भएकोमा रातो, सेतो भएकोमा सेतो छ है। अनि यहाँ हेर्नुहोस्, अब यहाँ यो यसमा पिङ्क कति राम्रो छ क्या, यो हेर्दै राम्रो छ यो पनि। अनि अब म यो सबै बिउ राख्छु, कसैलाई बिउ चाहिन्छ भने विशेष गरी मलाई कमेन्ट गर्नु होला है। ल हेर्नुहोस् यहाँ साथीहरू, आज चाहिँ म हजुरहरूलाई धेरै दिनदेखि देखाइराखेको उयो लट्टे, यो एउटै बोटमा दुई थरी लट्टे फलेको थियो। यतापट्टि हरियो, यतापट्टि रातो, अनि यता लागेको हाँगा यताको कलर र यता लागेको हाँगा यताको कलर, अनि यहाँ पनि मिक्स भएको भएर यो फुल पनि मिक्स भएको छ है। अनि यो चाहिँ मैले हजुरहरूलाई धेरै दिनदेखि देखाइरहेको थिएँ है। अब चाहिँ म हजुरहरूलाई देखाउँदिनँ है। आज चाहिँ यसो गरी यसलाई भाँचेपछि अब हजुरहरू कसैलाई चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला। मलाई माग्ने हजुरहरूसँग नभएको चिजहरू चाहिँ मसँग छ भने मलाई कमेन्ट गर्नुहोस्, म दिन्छु, मलाई भन्नु होला है त। म चाहिँ मेरो लागि मात्रै होइन, यत्रो विधि त मलाई चाहिँदै चाहिँदैन, मलाई साथीभाइलाई चाहिन्छ भनेर मैले यति धेरै जम्मा गरेर राखेको छु।
Oh, sorry.
ल पहिरो लाग्यो। अनि अब चाहिँ लट्टेलाई विसर्जन गरेँ है त साथीहरू।
यस्तो फुल जस्तै देख्ने रहेछ है, राम्रो फुल जस्तै राम्रो देख्ने रहेछ।
है यसो गरी जाउँ न है। यो चाहिँ फोटो के अरे डोको भरिनलाई है साथीहरू, मेरो एक बोट हो है जम्मा, यो चाहिँ एक बोट मात्रै हो, यति सबै चाहिँ मौसमको बोट हो। अब यस्तो विधि धेरै फुलेको छ, तर अब कति बस्छ थाहा छैन, जस 20-25 गेडा मात्रै बस्थ्यो भने पनि धेरै राम्रो हुन्थ्यो। अनि यहाँ अम्बा छ, अनि यहाँ अमला कागतीहरू, यहाँ हरेक चिजहरू चाहिँ यहाँ छ। यहाँ टिम्बुरको बोट छ। नमस्ते साथी, के गर्नु हाम्रो त सरकारले केही व्यवस्था पनि गरिदिँदैनन् कृषिको लागि भनेर। यो सरकारले यस्तो कुराहरूलाई अलिकति व्यवस्थित गरेर तिमीहरू यहाँनिर चाहिँ यसो गर है भनेदेखि यो एकदम राम्रो फलेको बिउ हो, जो कोहीलाई काम लाग्थ्यो राख्ने। यो बिरुवा हुर्काउने मात्रै ठाउँ सरकारले व्यवस्था गरिदिए नि म पैसा नलिकन दिन्थेँ मान्छेहरूलाई। के गर्ने, छैन, इन्डियाबाट ल्याउँछन्। अहिले पनि मान्छेहरू राम्रो बिउ भन्दै इन्डियाबाट ल्याउँछन्, तर इन्डियाबाट ल्याउने बिउ पनि यो पनि इन्डियैबाट ल्याएको हो। अब यस्तो हामीले चाहिँ यसरी खेर फाल्नुपर्छ, अनि इन्डियाबाट किनेर ल्याउनुपर्छ मान्छेले कति पैसा तिरेर। हाम्रो सरकारको व्यवस्था छैन राम्रो है त। यो चाहिँ जस्तो ठाउँ त्यस्तै गमला अनि त्यस्तै बिउ रोप्नु पर्ने हुन्छ। यो चाहिँ ग्याँठ कोपी है, मलाई यहाँ दाहाल सरले बिउ दिनुभएको थियो, कस्तो राम्रो भएर निस्किरहेछ यो, एकदम यो ठाउँ अनुसारको मलाई चाहिँ साह्रै राम्रो लाग्यो है। सानो भाँडोमा नि फल्दो रहेछ सरलाई। यहाँ चाहिँ यो एक लट सिमी खाएर अनि फेरि फेरि फल्यो है, यो यसरी फल्यो है। एक लट खाएर खाली गरेको थियो, उखाल्छु भन्दा भन्दा फेरि फल्यो, यो राम्रो रहेछ। यी यसरी फलिरहेछ। अब यहाँ आलु छ, आलु टन्नै रहेछ, मलाई खुसी लाग्यो। अनि यहाँ चाहिँ जरिङ्गोको साग, कडी पत्ता है साथीहरू, ल हेर्नुहोस्, तल पेपिनो मिलन छ, त्यही भाँडोमा माथि कडी पत्ता छ है, ल हेर्नुहोस्। नमस्ते साथीहरू, हेर्नुहोस् है त, आज मसँग चाहिँ यो कसुरी मेथी भनेको छ होइन। यो चाहिँ यो एकदमै गुणै गुण भएको मेथी रहेछ है। मलाई चाहिँ उहाँ बुटवलबाट गङ्गा म्यामले ल्याइदिनु भएको, उहाँदेखि बिचरा सम्झेर दुःख गरेर ल्याइदिनु भएको भनेर मैले। अनि यो खास चाहिँ साग खानै भनेर रोपेको, अनि खान भ्याइएन पनि, अनि त्यहाँबाट होस् न त भनेर मैले चाहिँ छोडिदिएको थियो। यसरी फल्छ भनेर त मैले सोचेको पनि थिइनँ। हाम्रो यहाँतिरको मेथी चाहिँ ठुलो कोसा, एउटा कोसा हुन्थ्यो, एक दुईवटा कोसा हुन्थ्यो, अनि यस्तो फल्छ भनेर चाहिँ मैले सोचेको थिएन। यहाँ हेर्नुहोस् है त, कस्तो राम्रो फलेको, अनि मसिनो हुँदो रहेछ। अनि यसको फाइदा चाहिँ यो जाडो महिनामा सुप खायो भने हाम्रो जिउ एकदम तातो भइरहन्छ
भेन्डी खुर्सानी कस्तो लटरमा लगाएर त एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, ओहो कति राम्रो लटरमा फल्यो है।
है। हेर्नुहोस् न बोट ओइलायो,
यति सानो ठाउँमा यति राम्रो उत्पादन भनेको त तिमीलाई त यो त पुरस्कार पाउने खालकै हो तिमी।
यहाँ हेर्नुहोस्। अनि एउटा अचम्मको कुरा हेर्नुहुन्छ, टिमुर।
टिमुर, यो त टिमुर त अब यो उच्च हिमाली के अरे उच्च पहाडी भागमा फल्ने चिज हो नि त।
हो, यहाँ हेर्नुहोस्, फलिरहेछ है। यसपालिबाट फल्न सुरु गर्यो भनेर यसले बुझा। यो के हो? यो
ए यो ऊ के अरे ऊ के कस्तो नाम बिर्सेँ मैले, तराई फल्ने हो यो।
तराईमा फल्ने ल
तराईमा खरबुजा, खरबुजा।
खरबुजा, खरबुजा।
यो खरबुजा त प्रायः जसो यो कस्तो भने खोलाको बगर हुन्छ नि, बगरमा यस्तो राम्रो हुन्छ यो।
ल हेर्नुहोस् है, त्यही त। अब यो पहाडमा फल्ने भयो, यो तराईमा।
यो तराईमा फल्ने।
ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है त, यो चाहिँ मेरो लट्टे है। अस्ति नै चाहिँ मैले यो लट्टे टिपेको भिडियो बनाएको थिएँ। योभन्दा ठुल्ठुलो थियो अनि मोटो मोटो बोट मैले भाँच्दै भिडियो बनाएको। अनि मेरो युट्युबमा त्यो सर्च भिडियोमा चाहिँ 1,20,000ले सबैभन्दा धेरैले मन पराइदिनु भएको मेरो यो लट्ठेको भिडियो है। त्यति गरेर पछि फेरि छरिकन यहाँ हेर्नुहोस् है त, लट्टे। लट्टे चाहिँ खानलाई फाइदा अनि रोप्नलाई सजिलो, हेर्दा राम्रो, एकदम राम्रो। अनि त्यही कमेन्टमा चाहिँ एकजनाले यो चाहिँ हाम्रोतिर त सुँगुरलाई चारो खुवाउने गरेको छ भन्दै हुनुहुन्थ्यो। तर के हो भन्दाखेरि सुँगुरलाई पनि अलिक भिटामिनहरू भएकै चिज खुवाउनुहुन्छ होइन, त्यही भएर यसमा चाहिँ मलाई लाग्छ एकदम राम्रो भिटामिन छ होला, त्यही भएर अब खुवाएको होला जस्तो लाग्छ। हामीले नि त भिटामिनयुक्त चिजै खुवाउनु पऱ्यो नि, खान पऱ्यो नि होइन र। यहाँ हेर्नुहोस् है त साग, फेरि यहाँ साग मात्रै छैन नि साथीहरू। यहाँ हेर्नुहोस् है, मैले यहाँ के हुर्किरहेछ भन्दाखेरि यो क्याप्सिकम चाहिँ यहाँ यसरी ल हेर्नुहोस्। अब यो साग सँगसँगै अब यो मैले यो साग उखालिसकेँ होइन। अब यहाँ हेर्नुहोस् है, यो क्याप्सिकम यहाँ फलिसकेको छ। अब यसलाई चाहिँ मलसल राखेर सर अलिकति माटो राखिदिएपछि अब एक महिनामा फेरि एकदम राम्रोसँग त्यस क्याप्सिकम फलिसकेको हुन्छ है साथीहरू। म हजुरहरूलाई फेरि भिडियो देखाउँला। यहाँ हेर्नुहोस्, यहाँ कस्तो राम्रो छ है। अरू पनि छ है, अरू सागहरू नि म सबै टिप्छु आज। ल हेर्नुहोस् है त, यहाँ पनि फेरि म कुनै जम्मैमा डबल बाली हो है। अब यहाँ हेर्नुहोस्, अब यो पनि छ। अनि यो आलु चाहिँ नराखौँ होला यो। अनि यसरी अब यो साग टिपिसक्यो, ठ्याक्क दुईवटा काम भयो है साथीहरू। हामीले थोरै ठाउँमा काम गर्दाखेरि चाहिँ यसरी ल हेर्नुहोस्। अब हजुरहरूले देख्नु भएको थिएन होला, यहाँ चाहिँ साग मात्रै देखिरहेको थियो नि त होइन। अब यहाँ अरू ठ्याक्कै चिचिला लागिसकेको छ है, यसमा चिचिला लागिसकेको छ। अब तुरुन्तै फल्छ। यसमा पनि चिचिला लागिसकेको छ। यो चाहिँ पिरो खोर्सानी हो, यो चाहिँ क्याप्सिकम हो है। ल हेर्नुहोस्, मैले भर्खरै चाहिँ लट्टेको साग टिपेँ है। अब यो चाहिँ के हो भने नि, कति यो चाहिँ तराईवासीलाई चाहिँ थाहा हुँदो रहेछ होइन। हाम्रोतिर चाहिँ यसलाई यसको बोट र एउटा फुलको बोट उस्तै हुन्छ। कतिले चाहिँ फुल भनेर फुल्छ भनेर राख्नु हुँदो रहेछ, कतिले चाहिँ फेरि त्यही फुललाई पनि तरकारी भनेर खानु हुँदो रहेछ। झुक्किरहेछन् है यहाँ चाहिँ यो लाफाको सागमा चाहिँ। साथीहरू यो चाहिँ फापर, मैले आज कति थरी साग टिपिसकेँ हेर्नुहोस् है त। म अहिले एकछिन देखाउँछु हजुरहरूलाई, एउटा दुईवटा तिनवटा, म अरू पनि टिपिसकेपछि फेरि देखाउँछु है त। लाफाको साग है, लाफाको साग भन्छन् है। मैले नि खान थाले धेरै भएको छैन, 2-3 वर्ष मात्रै भयो यो साग। हेर्नु है त, हामी चाहिँ आज यस्तो खतरा काँक्रोबारीमा आएको छौँ कि यहाँ हेर्नुहोस् है त, यसरी पो रोप्नु पर्ने रहेछ त काँक्रो, हामीलाई के थाहा। यहाँ हेर्नु है त, यति फलेको छ, यस्तो राम्रो चिचिला छ। यहाँ हेर्नु है त, कति धेरै तलदेखि माथिसम्म यति फलेको छ। हामीले रोपेको चाहिँ यसरी फल्दैन होइन। अनि यहाँ हेर्नु त, यस्तो आँखलाई पछि कति हो कति क्या, यसरी त खोइ हामीले त फलाउनै सकेनौँ। यो त देखाउँदै कति कति धेरै, आमामामा, यो तलदेखि माथिसम्म एकैचोटि फलिरहेको हुन्छ है। यहाँ यसरी यसरी फलिरहेछ। अनि यहाँ बारीतिर त ओहो ल।
हजुरहरूले के के रोप्नुभयो, के के फलाउनु भयो यहाँ हेर्नुहोस् है त। आज चाहिँ जेठ 19 गते हो। आज त राजपरिवार सखाप भएको दिन पो रहेछ अरे, आकाश सम्झ्यो। आज जेठ 19 गते। यहाँ हेर्नुहोस् है त, यो माछे खुर्सानी कति के के फलाउनु भयो। यो त मेरो बोटले थेग्न नसक्ने भयो है। यहाँ हेर्नुहोस् है त, यो त 1 किलो फल बढ्ने बढी होला। यहाँ हेर्नु त, यी बोट यत्रो ठुलो बोट नि लच्क्यो। अनि यहाँ छ यी फेरि अब कत्रो भाँडो भन्ठान्नु होला, त्यो चाहिँ अलिक ठुलो भाँडो छ यो। यहाँ हेर्नुहोस् है, यी भाँडा सबै। अब मेरो त गमला यी, अब के गर्ने यी। ल हेर्नुहोस् यहाँ कसरी फल्या छ ल, ए सानो बोटमा। अनि यहाँ हेर्नुहोस् है त, यी यो अर्को, ए यो चाहिँ पहेँलो छ, यो बिग्रेछ है। ए ल यहाँ हेर्नुहोस् त, सानो भाँडोमा है, एकदम सानो भाँडोमा यसरी फलेको छ। मेरो चाहिँ यो माछे खुर्सानी है। यहाँ हेर्नुहोस्, यो त कति फल्छ कति फल्छ, यसले बोटले थेगेन, अब के गर्नु, लप्सी लाएर गाडिदिनु पऱ्यो। अनि यो जिरे खुर्सानी फलिरहेछ। जिरे खुर्सानी त यता कति छ, अङ्गुरहरू सिमीहरू छ यहाँ जति पनि।
यहाँ चाहिँ भ्यान्टा कति धेरै फलेको रहेछ। अब आज दिदीको तरकारी बारीमा आएर यत्तिकै जाने कुरा त भएन। अब म चाहिँ यो आज यो भ्यान्टा चाहिँ मजाले टिपेर लैजाने हो। अब फुलेको पनि छ, तर यो फुल चाहिँ भइरहोस्। यो फलेको फल जुन ठुल्ठुलो छ नि, यसलाई चाहिँ म अब काटेर अनि भरे घर जाने बेलामा चाहिँ लिएर जान्छु।
यो चाहिँ पुरानो बोट,
पुरानो बोट पनि भयो, अलि सानो सानो पनि।
ए कति फल्यो पुरानो बोटमा हेर न।
अनि ल हेर्नुहोस् त, पुरानो बोट भएर के गर्नु, यत्तिकै छ है मजाले। म चाहिँ यो आज तरकारी मजाले हेर्नुहोस् त यी, ए लिनुहोस् है।
आज कति गते भन्दा जेठको कति गते आज?
आज 21 22 गते चाहिँ याद भएन ठ्याक्कै, 21 22 कति गते छ, तर यो खिया परेछ। कस्तो टाँसिया छ, कैँची पनि त्यस्तै। टिप्न त मजै हो नि, तर फलाउने बेलामा र यो छ नि यो काँडा साँडाले घोत्ता मात्रै चाहिँ हामीलाई अलि गाह्रो हो नि। चस्सा घोच्दाखेरि चाहिँ बरु पैसा तिरेर खानै जाति जस्तो लाग्ने, तर आफ्नो बारीको जस्तो चाहिँ हुँदैन है।
टिप्न पाएँ भने जम्मै टिपेको छ, अलिअलि त हामीलाई पनि राख्दै हुँदैन।
अब यो टिपौँ अनि मजाले बाँडी चुँडी खाउँला क्या दिदी। यतिन्जेल एक्लै खाएको होइन र, अब यो त मेरो पालि भइहाल्यो।
दिदीले फुल फुलेपछि खानुहुन्छ भन्नु न, त्यो
यी फुल छ, यो फुल फलेपछि चाहिँ दिदीको पालो आउँछ फेरि।
फर्स्टमा बहिनीको पालो।
फर्स्ट बहिनीको पालो, सानो मान्छेको पहिला चान्स आउँछ नि होइन।
एकदम झर्छ झर्छ, ल ल ल,
झऱ्यो झऱ्यो भाँडो ल्याइएन
ठिकै छ।
भयो यो अलि।
त्यो सिनेमेटिक भिडियो जस्तो वाला होइन।
जे पनि मल हो यहाँ त। चिया बढी भयो नि मल, दुध फाट्यो नि मल, दही अमिलो भयो नि मल।
केही कुरा यहीँ फल्ने, त्यसको पनि वेस्ट भएको कुरा फेरि यहीँ प्रयोग गर्ने।
अब यो फलिसकेर यो झाल निकाल्ने बेलामा यसलाई कुहाएपछि लगभग कोकोपिट जस्तो मल हुन्छ, खुकुलो, एकदम राम्रो हुन्छ।
हजुर हजुर।
यो झन् मल हुन्छ
अनि यो यसरी खेती गरेर तपाईँले बेच्नु पनि हुन्छ कि घरमा मात्रै खानुहुन्छ? यति धेरै छ।
होइन। घरमा खाने अब यसो हुन्छ नि, अब साथीभाइहरू कोही आइपुग्नुहुन्छ, भएको बेला आइपुग्यो भने ल खाउँ है भन्यो, बेच्न त बेचिँदैन छैन,
हजुर हजुर। अहिलेसम्म बेच्नु भएको छैन है? यो रहर हो तपाईँको? यो रहर हो है?
रहरै हो, एकदम रहर हो, रहर हो। अब चाहिँ के हुन्छ भन्दा अबको पिँढीलाई चाहिँ बाध्यता।
यहाँ भेटिसकेँ दुईवटा।
यसपालि पोहोरको बोट राखेको अनि यसपालि फलेन क्या खासै।
सिमी, काँक्रा रोपेको थियौँ हामीले, फलाए पनि थियो।
यो कडी पत्ता रे होइन? यो पनि मन पर्यो।
फल्छ भने यो पेपिनो मिलन चाहिँ यो कस्तो रहेछ भने एक लट फलेपछि जस्तै यो मैले अब
मेरो थुप्रै झाङ छ, फलेन त्यो चाहिँ।
त्यो बोट अलिक पुरानो भएपछि फल्न छोड्छ क्या।
यो दुई लट फल्यो, अब म यसलाई राख्दिनँ किनभने यसको बोट एकदमै ठुलो हुने
हो, यत्रो ठुलो झाङ छ होइन?
काटिदिनु पर्दो।
रहेछ।
भन्नै पर्छ एकदमै। हो, कति राम्रो।